नमस्ते दर्शकबिन, श्रीराज इन्टरटेनमेन्ट हेरेर बसिरहनुभएका सम्पूर्ण दर्शकबिनलाई नमस्कार। र यति बेला हामीसँग हुनुहुन्छ चर्चित कमेडियन, सिङ्गर तथा अहिलेका सिरियलका डाइरेक्टर विशाल थापाजी हुनुहुन्छ। विशाल थापाजी, तपाईँलाई स्वागत छ।
Thank you so much.
अहिले तपाईँको दिनचर्या कसरी बित्दैछ र अहिले कस्तो केमा व्यस्तता हुनुहुन्छ?
म अहिले यही कला क्षेत्रमै छु, हास्य क्षेत्रको लोकप्रियता पाउँदैछु भनौँ होइन। म नयाँ कलाकार पनि हो र अहिले अब आफै डाइरेक्सन पनि गरिरहेको छु अनि आफै लेखिरहेको छु र आफै अभिनय पनि गरिरहेको छु अनि क्यारिकेचरहरू बढाउने क्रम पनि जारी छ र आफ्नै गेटअपमा काम गरिरहेको छु। मेरो अहिले सिरियलको कुरा गर्दा देवदह टेलिभिजन नवलपरासीबाट जुन अब सिरियल आउँदैछ र अन्य कार्यक्रमहरू गरिरहेको छु बाहिरतिर पनि।
तपाईँ म्युजिक भिडियोतिर पनि त्यत्तिकै व्यस्तता हुनुहुन्छ। अहिले हालसालै गरिरहनु भएको म्युजिक भिडियो के के छ तपाईँको?
त्यो चाहिँ मैले 1-2 वर्ष अगाडि गरेको चाहिँ एउटा गीत थियो बडै सुनको भाउ भन्ने, जुन एउटा यो गाउँमा म तिजमा चेलीबेटीहरूले सुन्नै लाउनुपर्छ भन्ने खालको विकृतिलाई एउटा व्यङ्ग्य गरिएको थियो त्यसमा। र अहिले पछिल्लो समाजमा चाहिँ सृष्टि चलाउन राम्ररी गरेको छु भन्ने गीतमा मेरो सानो अभिनय थियो। त्यसपछि अहिले तिज गीतमा म भोलि सुटिङ छ, त्यसमा चाहिँ एकदम चर्चित सर्जक सुनिल केसी हुनुहुन्छ मेरो मामा, गणेश अधिकारी, ज्योति गोर्खाली लगायत हाम्रो होल टिमको भोलि एउटा सुटिङ छ। त्यसपछि अब हेरौँ दर्शकले के कस्तो भन्नुहुन्छ मोडलिङतर्फ चाहिँ।
तिजको गीतको सुटिङ भनेपछि भोलि कुन भूमिकामा हुनुहुन्छ तपाईँ?
मेरो कमेडी क्यारेक्टरै हो, तर चाहिँ मेरो बाउको रोल जस्तो हुन्छ नि, घरमा छोराछोरीहरूले चाहिँ अलिकति नहेरेको, छोरी गएर अर्कै घरमा बसेको, घरमा बुढाबुढीले गरेको गन्थन दुःखहरू हुन्छ नि त, अनि त्यो खालको अब कमेडी पनि हुने भयो, प्लस बुढो मान्छेको क्यारेक्टरमा चाहिँ एउटा तिज विशेष बुढाबुढीहरू, तिज त अब छोरीहरूलाई आउँछ होइन, तर बुढाबुढीलाई तिज आउँदैन, उनलाई दुःख हुन्छ, त्यो सम्बन्धीको एउटा स्टोरी छ।
भनेपछि अहिलेको समयमा एकदमै व्यस्त हुनुहुन्छ विशालजी। हजुरको घर चाहिँ कता पर्यो?
मेरो घर त गुल्मी, जन्मठाउँ त गुल्मी पाउँदै हाम्रै, र हाल चाहिँ नवलपरासी छु, सुनौलमा कर्मथलो भन्नुपर्छ।
अहिलेको समयमा व्यस्त हुनुहुन्छ विशालजी। र अहिले तपाईँ यस क्षेत्रमा लाग्नुभएको कति समय भयो?
धेरै भएको छैन, म नयाँ पनि हो, मेरो 2-2.5 वर्ष जति भयो होला।
भनेपछि 2-2.5 वर्षमा यति चर्चित हुनुहुन्छ भनेपछि भाग्यले साथ दिएकै मान्नुहुन्छ तपाईँ?
अब यस्तो हो, अब मेहनत बढी गर्छु। एउटा सुनौलमा एउटा मिडिया अलिकति कमै छ, त्यस्तो ठाउँमा पनि मैले अलिकति दर्शकहरूको माया जुन बाहिरी पहुँचहरू त्यो तपाईँहरूको माया हो, त्यसमै खुसी छु म एकदम।
भनेपछि भाग्यलाई जोड दिनुहुन्छ कि कर्मलाई जोड दिनुहुन्छ तपाईँ?
यसमा दुवै कुरा पर्छ। भाग्य अब यसरी अब अन्तर्वार्ता गर्न त म काठमाडौँ छु यहाँ होइन, यो चाहिँ अब तपाईँहरूको माया हो, एउटा मेरो भाग्य पनि हो, दुवै कुराले साथ दिनुपर्छ जस्तो लाग्छ।
भनेपछि अब भाग्यसँगै कर्मलाई अगाडि बढाउनुहुन्छ र अबको समय, यसपछिको समय तपाईँको लक्ष्य उद्देश्य के रहनेछ?
मैले पढाइ पनि गर्दैछु, उतै मैले मास्टर गर्दैछु अनि मेरो क्षेत्र त अब अहिलेलाई यही गरिरहेको छु, यसैलाई निरन्तरता दिउँ कि जस्तो पनि भइरहेछ। अब अगाडि के कस्तो हुन्छ, अब सबै कामहरू सम्हालिरहेको छु अहिले, अब सायद क्षेत्र छोड्न सक्दिनँ कि जस्तो पनि लाग्छ, अब हेरौँ।
अब एकैछिन हामी परिचयबाट अलिकति टाढा जान्छौँ। तपाईँ कमेडीमा एकदमै पोख्त हुनुहुन्छ र त्यतिकै क्यारिकेचर पनि गर्नुहुन्छ। क्यारिकेचर गर्न लगाउँ होला तपाईँलाई। सुरुमा कुनै नेताको क्यारिकेचर गर्न लगायो भने तपाईँ गर्न सक्नुहुन्छ?
गर्छु अब केही क्यारिकेचरहरू, अब मिक्स आलु जस्तो म आफूलाई आलु सम्झिन्छु होइन, सबै क्षेत्रको थोथोरे थोथोरे भए पनि गर्छु।
ओके, म तपाईँलाई अप्सन त दिँदिनँ, तपाईँ आफै गर्नुहोस् भनेर भन्दिनँ, तर म आफूले गर्न लगाएको क्यारिकेचर तपाईँलाई गर्न लगाउँछु।
हुन्छ।
ओके, त्यसो भए तपाईँले हाम्रो नेता केपी ओलीज्यूको क्यारिकेचर गर्नुपर्ने हुन्छ।
बडो ताजुक लाएर आउँछ हेर्नुहोस् मलाई। जसले पनि चाहिँ केपी ओलीले रेल ल्याउँदैन, पानी जहाज ल्याउँदैन भनेर चाहिँ नेपाली जनताले कराइरहेका छन्। चाहिँ भोट दिनुपर्छ चाहिँ मलाई चाहिँ 9 महिनाको सरकार दिएर कहाँ पानी जहाजमा आउँछ त? 2-4 वर्षको समय दिनुहोस्, मैले चाहिँ नेपालमा चाहिँ पानी जहाज बिचमा रातो झन्डा फरफरा ल्याउन सक्छु। चाहिँ कसैले चाहिँ प्रधानमन्त्रीले चाहिँ मन्त्रालय फुटायो, चाहिँ केपी ओलीले चाहिँ देशको विकास गरेन भनेर धेरै जनताहरूले चाहिँ भनिसक्नु भएको छ। तर चाहिँ तपाईँहरूले चाहिँ 9 महिनाको सरकारमा दिएर चाहिँ 5 महिना त हल्ला गर्दै जान्छ, 4 महिनामा के सरकार बनाउनु? त्यसैले सम्पूर्णलाई चाहिँ संस्थामा बस्नको लागि, कुर्सीमा बस्नको लागि चाहिँ 2-4 वर्षको समय दिनुभयो भने चाहिँ आजै नभए पनि केही वर्षमा चाहिँ विकास अब चाहिँ केपी ओलीले गर्छ जस्तो लाग्छ मलाई।
ओहो, धेरै धेरै धन्यवाद। साँच्चीकै केपी ओलीले बोल्नुभयो जस्तो बोल्नुभयो। त्यसै गरी अर्को हाम्रो नेता हुनुहुन्छ बाबुराम भट्टराई।
वास्तवमा भन्नुपर्दाखेरि मलाई यो राजनीति भन्दा पनि मलाई कला क्षेत्र एकदम मनपर्छ। गीत गाउन एकदम खुसी लाग्छ मलाई, त्यही भएर एउटा गीत सुरुमा गाउन चाहन्छु। तिमी बिनाको जीवन सोच्नसम्म नि म सक्दिनँ, बरु जाओस् मेरो जीवन नेपाल बिना म बाँच्दिनँ भन्ने हामीलाई लागिरहेको छ। गीत गाउने चाहिँ मेरो सानैदेखिको बानी हो र चाहिँ गीत गाउँदा गाउँदै म राजनीतिमा पनि आएको हो भन्ने हामीलाई लागिरहेको छ। धन्यवाद।
बाबुराम भट्टराईजी नयाँ पार्टीमा नयाँ शक्तिमा प्रवेश गरे लगत्तै उहाँको क्रिटिसाइज धेरै भएको छ, त्यसको बारेमा तपाईँले केही बोलिदिनुहोस् न।
नयाँ पार्टी त चाहिँ अब जनताहरूले विश्वास गर्न छोडेपछि नयाँ पार्टीमा आएको भन्ने हामीलाई लागिरहेको छ। क्रिटिसाइज भन्ने कुरो चाहिँ पढेका मान्छेले गरिहाल्छन्। अब चाहिँ ठुलै कुरा ठुलो मान्छेको भएपछि आफू चाहिँ प्रधानमन्त्री जस्तो पोस्टमा आएपछि कुरा काट्नु त स्वाभाविक हो भन्ने हामीलाई लागिरहेको छ। कुरा काट्दै जान्छन्, हामी अगाडि बढिरहन्छौँ भन्ने हामीलाई लागिरहेको छ।
धेरै राम्रो। त्यसै गरी अर्को हाम्रो नेता प्रचण्ड।
म नि निश्चित रूपमा मेरो भुँडी र भैँसीको भुँडी म नि निश्चित रूपमा एउटै हो भन्ने हामीलाई ठम्माइ छ र म नि यसपछिको पालो म नि निश्चित रूपमा प्रचण्डको हो र मै प्रधानमन्त्री हुन्छु भन्ने मेरो ठम्माइ छ। धन्यवाद।
यसपालि प्रधानमन्त्री हुनु भएन भने तपाईँ के गर्नुहुन्छ?
यसपालि नभए म निश्चित रूपमा अर्को पालि हुन्छु भन्ने मेरो ठम्माइ छ।
धेरै रमाइलो भइरहेको छ। त्यसै गरी अर्को नेता हुन त उहाँ अहिले अब हाम्रो साथमा हुनुहुन्न, तैपनि क्यारिकेचर सायद तपाईँले गर्न सक्नुहुन्छ, सुशील।
म मरेर गए तापनि मैले माथिबाट हेरिरहेको छु, केपी ओलीले चाहिँ पानी जाल लियो कि नै, प्रचण्डले पेट घटाउनु भयो कि नै, घुसहरू खाएर उहाँको भुँडी घट्यो कि नै, शेरबहादुर देउवाले प्रश्न बोल्न सक्नुहुन्छ कि नै, सार सवालमा छर्काउनु भएको छ कि नै भन्ने कुरा मैले देखिरहेको छु। त्यो भएर चाहिँ सबै नेताहरूले चाहिँ म मरेर गए तापनि देश विकास कार्यमा चाहिँ कतै पनि चाहिँ कमी नबनाउनु होला भन्ने मेरो भनाइ राख्दछु।
ओहो, धेरै राम्रो। अर्को नेता हुनुहुन्छ मोहन वैद्य।
कुरो के छ भन्दाखेरि कुरो सबैजी पत्रकारहरूले चाहिँ जहिले पनि क्वेसन सोध्छन्, तर चाहिँ मैले क्वेसन दिन आउन्न भन्ने खालको कुराहरू गर्नुहोस्। देश बनाउनको लागि नेकपा एमाले नभएर नेकपा माओवादी मात्रै पनि अगाडि जानुपर्छ भन्ने मलाई लाग्छ।
धन्यवाद। र अर्को एउटा नेताको अझै गराउँछु म, रामचन्द्रको।
अब चाहिँ हेर बाबु, चाहिँ प्रधानमन्त्री हुन पाइएला पाइएला भन्दा भए खालि केपी ओली, खालि चाहिँ प्रचण्ड, खालि चाहिँ शेरबहादुर देउवा भएर मलाई एकदम गाह्रो भइरहेछ। त्यो भएर चाहिँ नि काङ्ग्रेसले चाहिँ खासै केही गर्ला जस्तो लागेको छैन। अब चाहिँ प्रधानमन्त्री हुने ठुलो आशा चाहिँ अब नहोला जस्तो लागिरहेछ। त्यही पनि सास छौन्जेल अब यसो बुढो मान्छेले कुकुरले जस्तो यसो कुरेर बसिरहेको छु, कति बेला पालो आउँछ र यसो चाहिँ कुर्ची बसौँला भन्ने चाहिँ मेरो यो आशा पनि रहेको छ। यसरी चाहिँ माइक्रोफोन ठाडो पार्दाखेरि चाहिँ मलाई आफूलाई मरे जस्तो एकदम महसुस हुन्छ, त्यसैले नदेखाऊ बाबु, ठिकै छ।
धेरै रमाइलो भइरहेको छ दर्शकबिन। अब एकैछिन हामी विषयतर्फ, अर्कै विषयतर्फ जोड दिन्छौँ। तपाईँले क्यारिकेचर गर्नुहुन्छ, सबै नेताहरूको हुबहु गर्नुभएको छ, कतिको सजिलो छ अथवा गाह्रो छ, कतिको प्र्याक्टिस गर्नुहुन्छ तपाईँ?
कोही आवाजहरू चाहिँ मैले अब मेरी भाष्यहरू लगायत नेताहरूको स्पिचहरू हेरेर होइन, अनि लगायत आफूले मेहनत गरेर कोही झ्याप्पै आउँछ, कोही चाहिँ अब प्रयास गरेको गरे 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 गर्नुपर्ने हुन्छ। अभ्यास त चाहिन्छ नै, गाह्रै काम घाँटी बस्छ, कहिलेकाहीँ दिनमा धेरै इन्टरभ्यूहरू हुन्छ, कार्यक्रमहरू पर्छ, सकिँदैन, त्यो प्रब्लम त पर्छ, तर पनि अब यसलाई कन्टिन्यू दिइसकेपछि सजिलै लाग्छ गरिसक्यो भएर।
ओके, अब क्यारिकेचरकै सवालमा मैले तपाईँको अरू इन्टरभ्यू पनि हेरेको थिएँ, कलाकारहरूको पनि एकदमै राम्रो गर्नुहुन्छ। के म कलाकारको इन्टरभ्यू अथवा कलाकारको क्यारिकेचरको बारेमा सोध्न सक्छु तपाईँलाई?
मैले कलाकार क्यारिकेचर चाहिँ मैले अहिले नयाँ अहिले पछिल्लो समयमा मात्रै सुरु गरेँ हो। अब त्यस्तो दुरुस्तै 100मा 100 मैले त्यो अब नेताहरूको अन्य कलाकार जस्तो पोख्त दिन्छु त भन्न सक्दिनँ, तर पनि ट्युनिङहरू जे होस् म प्रयास गर्छु।
ओके, म कमेडी कलाकारकै सुरु गर्छु, किनकि कमेडीतर्फ हुनुहुन्छ तपाईँ र कमेडी कलाकारको तपाईँले क्यारेक्टर गर्नुपर्ने हुन्छ। म एउटा एउटा गरेर भन्छु, तपाईँले पालै पालो यसको अप्सन पनि म नै दिनेछु, तपाईँको आफ्नो अप्सन रहने छैन। तयारी हुनुहुन्छ तपाईँ?
एकदम।
ओके, धर्मुसको गर्नुहोस् तपाईँ।
मलाई यहाँ आएर यसरी बोल्न पाउँदा कस्तो खुसी लाग्यो सुन्ताले। मैले त अहिले एकीकृत नमुना बस्ती बनाएर
जो भूकम्पहरू गएको जो बाढी पीडित भएको छ नि सबैलाई सहयोग गरेर चाहिँ प्रधानमन्त्रीले भन्दा नि ठुलो काम गरे जस्तो भएको छ सुन्तली। हामीले अब चाहिँ देश बनाउनको लागि धुर्मु सुन्तली जस्ता अझै 10-12वटा भयो भने नेता यो देशमा चाहिँदैन सुन्तली।
ओहो, धेरै राम्रो गर्नुभयो। त्यसै गरी माग्ने बुढा।
अहिले लात्ता त्यसको बारीको बाटामा पुऱ्याइन्छ चाहिँ कहाँ माग्ने बुढा। अहिले त छक्का पन्जा खेलियो चाहिँ मेरी असी छोडेर के हो त चाहिँ वडा नम्बर 6 खेलियो, 6 एकानी 6 खेलियो, बाउ पराएर हाँसिरहेको छन्, कस्तो दाँत पनि ताउलो जस्तो रहेछ त्यसका बाजी, हल्का रमाइलो।
अनि पाँडे,
मेरी आमै खतमै भयो, बर्बादी भयो नि होइन। तपाईहरूलाई पनि नयाँ नयाँ भिडियोहरू हेर्न मन छ भने यो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नु होला है त दाम्ना।
भोक लाग्यो।
आफूलाई कस्तो भोक लागेको छ बाउ, तिमी चाहिँ खालि केटी केटी मात्र भन्छौ।
इको।
नानी तका तानी, तानी तका नानी, इको इको, नानी तका तानी, तानी तका नानी, इको इको, यता कुतुला।
अब हाम्रो चर्चित नायक राजेश हमालको।
है चाहिँ तिमीले चाहिँ यसरी माइक्रोफोन देखाउँदाखेरि मलाई एकदम खुसी लाग्छ। मेरो अभिनय चाहिँ विशाल भाइले एकदम राम्रो गर्दो रहेछ। मैले चाहिँ यहाँभन्दा अगाडि चाहिँ बागमती भन्ने फिल्म खेलेको थियो, चाहिँ दर्शकहरूले एकदम माया गरिदिनु भएको थियो।
अनि तपाईँले आफैले अहिले एउटा सिरियल गर्दै हुनुहुन्छ, सिरियलमा डाइरेक्टर पनि तपाईँ आफै र त्यसको मुख्य भूमिकामा पनि हुनुहुन्छ। त्यसमा मैले अलिक फरक पृथक तपाईँको भूमिका देखेको छु र त्यसमा मैले सोचे अनुरूप तपाईँले सायद अर्कै गेटअपमा र अर्कै तरिकाले तपाईँले बोल्नुहुन्छ, त्यही शैलीमा तपाईँले केही क्यारिकेचर गरेर देखाउनुहोस्।
त्यसमा चाहिँ मेरो बुढो गेटअप छ र एउटा पहाडी जनजीवन, पहाडी गाउँका मान्छेहरू कसरी बोल्छन् अनि घरमा श्रीमतीहरूलाई नटेर्ने, गाउँमा भर्खर केटीहरू देखेर आँखा लगाउने खालको त्यो एउटा भोइस छ, त्यो भोइसबाट गरिरहेको छु। त्यसमा चाहिँ मैले यो च्यानललाई सब्स्क्राइब गर्नु होला भन्नु पऱ्यो भने कसरी भन्छु होला भन्ने गरेर
कार्यक्रममा आइयो छ, आज काठमाडौँ आइयो छ, राजीव बाबुसँग भेट भएको छ। यो सलमान खानको चोरेर लागेको होइन, हातमा औँठी यो च्यान देखाएको छु मैले। अहिले चाहिँ नि जोइटिङ्ग्रे सिरियल लिएर आइसकेको छु मैले, डाइरेक्टर आफै गरेको छु काम, आफै लेखेको छु, आफै खेलेको छु, युट्युबमा पनि आउँछ र नवलपरासी बुटवलमा बस्नुहुने सम्पूर्ण दाङ लगायत केही जिल्लामा टिप्छ, सबैले हेर्नु होला। मेरो बुढीले पनि एकदम माया गर्छ मलाई, दिनदिनै कुचाले हान्छु त्यही भएर
भन्ने खालको यस्तो।
धेरै धेरै धन्यवाद, तपाईँले आफ्नै सिरियलको पनि यति राम्रो तरिकाले क्यारिकेचर गरेर देखाउनु भयो। क्यारिकेचरको सवालमा जान्छौँ हामी। थाहा छ मलाई क्यारिकेचर तपाईँले हिन्दी कलाकारहरूको पनि राम्रोसँग गर्नुहुन्छ। यदि हिन्दी कलाकारको मैले तपाईँलाई सनी देओलको गर्न लगाएँ भने कसरी गर्नुहुन्छ?
तारीख पर तारीख, तारीख पर तारीख, कब तक चलेगा तारीख? काजल, मैं तुमसे बहुत प्यार करता हूँ काजल। अगर यहाँ पर भारत आए तो भारत की जगह उसकी अर्थ उठेगी और पहली अर्थ उसकी उठेगी जिसको सिर पर शेर होगा। लाशें बिछा दूंगा, लाशें।
धेरै राम्रो। अनि शाहरुख खानको?
शाहरुख खानको चाहिँ मैले कार्टुनको अलिकति गरिरहेको छु। ए मा गयो मा, मैं तुमसे प्यार करता हूँ मा भन्ने खालको त्यो कार्टुनमा थियो, त्यसैलाई नै गरिरहेको छु।
धेरै राम्रो गर्नुभयो। साँच्चीकै तपाईँ एउटा क्यारिकेचरमा साँच्चीकै पोख्त हुनुहुन्छ। धेरै कलाकारको, कमेडी कलाकारको मात्र नभएर इन्डियन कलाकारको, त्यसै गरेर नेताहरूको हुबहु गर्नुभएको छ। अब क्यारिकेचरमा मैले सायद थाहा भए अनुरूप कार्टुनको पनि, कार्टुन विशेष गरी मोटु पत्लुको पनि तपाईँले एकदमै राम्रो गर्नुहुन्छ, त्यो गरेर देखाइदिनुहोस् न।
मैले खासै ट्राई गरेको छैन, मोटुको मात्रै सुनाउन चाहन्छु होइन।
अरे अरे पतलू खाली बत्ती, मेरे दिमाग के बत्ती नहीं चलते, मुझे बहुत भूख लग रही है मोटू पतलू, मुझे बहुत भूख लग रही है।
भन्ने खालको चाहिँ यो मात्रै गरिरहेको छु। अन्य चाहिँ अब जसमा प्रयासमा छु अन्य क्यारेक्टरहरू चाहिँ यसमा।
धेरै राम्रो क्यारिकेचर गर्नुहुन्छ। क्यारिकेचरको कुरामा तपाईँलाई जति तारिफ गरे पनि सायद म कमी नै हुन्छु होला। त्यस लगतै तपाईँ एकदमै गायन क्षेत्रमा पनि पोख्त हुनुहुन्छ। तपाईँले यसअघि आफ्नै स्वरमा कुनै गीत गाउनुभएको छ?
गीत त मैले गाएको छैन, तर एकदम मनपर्छ गीत गाउनलाई, स्वरले साथ दिएसम्म गाउने गर्छु।
भनेपछि गीत पनि अब अर्काकै क्यारिकेचर गरेर मात्रै गाउनुहुन्छ कि के?
क्यारिकेचरबाट पनि केही ट्राई गरिरहेको छु, आफ्नै स्वरबाट पनि एकदम मनपर्छ गाउनलाई।
आफ्नै स्वरबाट त सुनिहालौँला।
त्योभन्दा पहिला क्यारिकेचरबाट सुन्न पायो भने सायद दर्शकबिनहरू अझै खुसी हुने थिए होला अथवा अझै रमणीय भएर हाम्रो च्यानललाई हेरिदिनुहुन्छ होला। त्यसैले म अब कुनै गीत गाउनको लागि म तपाईँलाई भन्छु, त्यो पनि अप्सन मेरो नै हुनेछ। म गायकको नाम लिन्छु, तपाईँले त्यही अनुरूप तपाईँले गीत गाउनुपर्ने हुन्छ। तयारीमा हुनुहुन्छ?
म प्रयास गर्छु।
ओके, हाम्रो पुरानो कलाकार गायक कलाकार रामकृष्ण ढकाल।
पराम ढकाल जतिले हेरेर बस्नु भएको छ, मेरो पुरानो गीत पहाडको छुके छुके रेल यतिखेर मेरो दर्शक श्रोताको लागि सुनाउन चाहन्छु, हेरेर साथ दिनुहोला। पहाडको छुक छुके रेल गयो माया रोक्दै नरोकी, मैले रुमाल हल्लाको गइन् माया देख्दै नदेखी, मैले रुमाल हल्लाको गइन् माया देख्दै नदेखी।
अत्यन्तै मिठो, साँच्चीकै रामकृष्ण ढकालले नै गाउनुभयो जस्तो अनुभव भइरहेको थियो मलाई। अब त्यसै गरी अर्को हाम्रो लोकदोहोरी गायक रामजी खाँडको।
नमस्ते, म रामजी खाँड। यही बेलाको 15 गते म बुटवलमा आउँदैछु, सबैजना आउनुहोला। चन्द्र हौ कि तारा लोभिएका सारा, जलको बारम्बार निधारैमा लेखेसे छिट्टै पुरा हुन्छ, निधारैमा लेखेसी आँखा लोभी मन पापी भयो तिमीलाई देखेसी। नमस्ते, म रामजी खाँड।
यसरी बोल्नुहुन्छ।
अर्का गायक प्रजापति पराजुली।
हो म त गाउँको गोठालो बजार जान पाइन, हो म त गाउँको गोठालो बजार जान पाइन, हो खान्थ्यो होला कमला बिस्कुट मिठाई ल्याइन, हो सुन्तला कि अमला के खान्छौ कमला, हो सुन्तला कि अमला हरिहरि।
यस्तो टाइपको उहाँको।
धेरै राम्रो, धेरै राम्रो। त्यसै गरी अर्का गायक हुनुहुन्छ हेमन्त शर्मा।
तिमी अर्कै घरको मान्छे, म अर्कै घरको मान्छे, धेरै कुरा कहाँ मिल्ला, केही तिमी बाँकी मै सहुला, तिमी अर्कै घरको मान्छे। Thank you.
धेरै राम्रो गाउनुभयो। सबैजना कलाकारको क्यारिकेचर गरेर तपाईँले गीत गाउनुभएको छ। साँच्चीकै त्यही कलाकारको आवाजमा सुनिएको जस्तो मलाई महसुस भएको छ। अब एकैछिन साँच्चीकै तपाईँको आफ्नो भोइसमा तपाईँले कसरी गाउनुहुन्छ सुन्न रहर लागेको छ। जुनसुकै गीत, कुनै पनि गीत तपाईँले गाउन सक्नुहुन्छ। अब चाहिँ अप्सन तपाईँको।
अब म अहिलेको चर्चित बोला माया, अब घाँटीले त साथ दिएको छैन क्यारिकेचर गर्दा गर्दै, त्यही पनि म प्रयास गर्छु। प्रकाश सपुत, शान्तिश्री परियार, नारायण रायमाझीलाई एकदम बढी सम्मान गर्दै बोला माया भन्ने गीत थोरै सुनाउन चाहन्छु। हे जाँदाखेरि आकाशैमा आउँदा बाकसैमा, लाउन खोज्दा सिन्दुरको भाँडो खस्यो भुइँमा, यतातिर भाँडो खस्ने उता पर जानी, बिरानो त मुलुकमा कसले देला पानी, परदेशीको हुँदैन भर, हे भर फर्किने आस मात्र, के रहेछ र जिन्दगी भन्नु, हे बर एक मुठी सास मात्रै, धन ल्याउँछु भन्दै गएका थिए उडेर आकाशमा, कस्तो भई गयौ कस्तो भई आयौ काठैको बाकसमा, सँगै जाम स्वर्ग भनेको भए मै जाने थिइनँ र, जवाब देऊ प्यारा एक वचन बोला, बोल्दैनौ किन र, बोला माया एक वचन बोल तिम्रै बोली छ मलाई अनमोल, बोल माया एक वचन बोल तिम्रै बोली छ मलाई अनमोल। Thank you.
धेरै राम्रो गीत गाउनुभयो तपाईँले, साँच्चीकै आफ्नो स्वर पनि उत्तिकै मिठो छ तपाईँको। अब क्यारिकेचर भइहाल्यो, गीत पनि तपाईँले गाएर सुनाइहाल्नुभयो। तपाईँको अर्को कला पनि मलाई थाहा छ, तपाईँले मुखले शङ्ख बजाएर मुखले शङ्ख फुक्न सक्नुहुन्छ। साँच्चीकै मान्छेले अहिले शङ्ख फुक्न नसक्ने अवस्थामा तपाईँले मुखले शङ्ख फुक्न सक्नुहुन्छ र मलाई आशा छ तपाईँले एकचोटि फेरि त्यही काम गरेर देखाउनुहुन्छ।
म प्रयास गर्छु होइन, एकदम घाँटी एकदम उ भइरहेको छ, त्यही पनि म ट्राई गर्छु। मान्छे मर्दाखेरि कसरी बजाइन्छ शङ्ख भन्ने यति नै गरौँ। अलिकति घाँटी मेरो अस्वस्थ पनि छ अब क्यारिकेचर गर्दा गर्दै, त्यो भएर अलिकति पुरा दिन चाहिँ अलिकति कहिलेकाहीँ गाह्रै पर्छ शङ्ख चाहिँ।
धेरै धेरै धन्यवाद। स्वास्थ्यको कमजोरीको बावजुद पनि तपाईँले आफ्नो कामलाई निरन्तरता दिनुभएको छ। सनै बजाउन सक्नुहुन्छ तपाईँले, भनेपछि सनै पनि फुकेर देखाउनुहुन्छ। ओके,
म विशेष गरी सनै चाहिँ बाजामा बजाइने, त्यो गाउँघरतिर कसरी बजाइन्छ त्यो थोरै टोनिङ मात्रै सुनाउन चाहन्छु। यस्तो टोन बन्ने गर्छ गाउँघरतिर, यतातिर पनि बन्ने गर्छ।
धेरै राम्रो गर्नुभयो तपाईँले। अर्को एउटा कला, अझै एउटा कला बाँकी छ तपाईँसँग, मैले त्यो थाहा भएअनुसार तपाईँले उल्टो हात नमस्ते गर्नुहुन्छ। अलिकति ठाउँको म्यानेज गरौँला, तपाईँले उल्टो हातले नमस्ते गरेर देखाउनु पर्ने हुन्छ दर्शकबिनलाई। अबको प्रस्तुति उहाँको उल्टो हात नमस्ते।
उल्टो हात भन्दा नि उल्टो नमस्ते पहिला पछाडिबाट, त्यसपछि हात फर्काउँला। यो नमस्ते भयो होइन, त्यसरी हात फर्काउने, त्यसै गरी उल्टे पनि यो खालको चाहिँ अलिकति गाह्रै हुन्छ, त्यही पनि गर्छु।
धेरै धेरै धन्यवाद, तपाईँले आफूले सक्नुभएको आफ्नो स्वास्थ्यको कमजोरीको बावजुद पनि तपाईँले यति राम्रो प्रस्तुति गरेर देखाउनु भयो, तपाईँलाई धेरै धेरै धन्यवाद। धेरै धेरै धन्यवाद विशालजी तपाईँलाई। तपाईँले कमेडी गरेर देखाउनु भयो, गीत गाएर देखाउनु भयो, क्यारिकेचर गरेर देखाउनु भयो, मुखले शङ्ख फुकेर देखाउनु भयो, सनै बजाएर देखाउनु भयो र उल्टो नमस्ते पनि गरेर देखाउनु भयो। तपाईँलाई यसको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु। र के भन्न चाहनुहुन्छ हाम्रो यो श्रीराज इन्टरटेनमेन्ट च्यानललाई?
यस च्यानल हेरेर बस्नुभएका सबै जति पनि अडियन्सहरू हुनुहुन्छ होइन, अब यस च्यानललाई माया गरिरहनुभएका, सब्सक्राइब गरिरहनुभएका र मलाई चिन्ने नचिन्ने सबैको लागि चाहिँ मेरो एकदम नमन टक्राउन चाहन्छु। दर्शकहरू भगवान् हुनुहुन्छ, जस माया गरिदिनु भएको छ। मैले चालेका हरेक कलमहरू, हरेक साथ, हरेक मिडियाहरू जस माया गरिदिनु भएको छ र क्यारिकेचरहरू जस घाँटीले साथ दिएसम्म गरिरहेको छु होइन। काठमाडौँमा पनि एकदम धेरै माया दिनुभएको छ, त्यसैले धन्यवाद। विशेष मलाई माया गर्ने नवलपरासी, गुल्मी, पौध्याम्रै लगायत सम्पूर्ण अनि सम्राट पार्टी प्यालेस दाई, मणिराई कुमार दाई लगायत तपाईँलाई पनि विशेष धन्यवाद दिन चाहन्छु यस च्यानलको। लगायत काठमाडौँमा मलाई माया गर्ने सम्पूर्णको लागि विशेष धन्यवाद दिन चाहन्छु।
एकैछिन बिदा माग्नुभन्दा अगाडि तपाईँको अहिलेसम्मको सङ्घर्षको बारेमा बुझ्नै मन लाग्यो। तपाईँ आफ्नो सङ्घर्षको बारेमा, सुख दुःख अनि अहिले यहाँसम्म आइपुग्दा तपाईँको सङ्घर्ष कस्तो रह्यो त्यसबारे भनिदिनुहुन्छ?
धेरै मेहनत गरेको छु अब, किनकि गुल्मीदेखि कलाकारिताको लागि नवलपरासी आएँ होइन। त्यसपछि त्यहाँ अलिकति गाह्रै भयो मलाई, मान्छेहरूले नचिन्दाखेरि, अब स्टेज कार्यक्रम माग्दाखेरि नदिँदाखेरि, टेलिभिजनमा इन्टरभ्यूहरू नदिँदाखेरि धेरै गाह्रो, धेरै सङ्घर्ष गर्नुपऱ्यो। एकदम बढी नै गरेको छु एकदम। अब त्यसमा धेरै उ पनि गरेको छु मैले, एकदम मेहनत पनि गरेको छु। अब कार्यक्रम गर्न नपाउँदाखेरि मैले पाएका दुःखहरू, स्टेज कार्यक्रम बाटोमा सुतेका, अरूले गरेको गाली होइन, अब हेपेका कुराहरू अग्रज कलाकारहरूले, त्यो एकदम धेरै नै मेहनत छ। त्यही उहाँहरूकै त्यो घिडाले नै गर्दा आज अलिकति राम्रो गर्न मन लागेको हो कि जस्तो पनि लाग्छ।
त्यही तपाईँको दुःख, परिश्रम, मेहनतले गर्दा आज तपाईँ यो स्थानमा हुनुहुन्छ।
धेरै धेरै धन्यवाद विशालजी, र अन्तमा हाम्रो दर्शकवृन्दसँग बिदा मागिदिनुहोस्।
यस च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला र विशेष गरी राजीव सरलाई पनि धेरै धन्यवाद। अब जुन एउटा कि तपाईँहरूको माझमा आउने एउटा जुन ठाउँ दिनुभयो होइन, र अस्ति नै लिने भन्नुभएको थियो, म चाहिँ नभएको हुनाले चाहिँ गाह्रो भयो। र मैले जोइटिङ्ग्रे सिरियल लिएर युट्युब मार्फत पनि आउँदैछु र हाम्रो नवलपरासीकै जति पनि हुनुहुन्छ मलाई चिन्ने नचिन्ने गुल्मी लगायत विभिन्न जिल्लामा म त्यो सिरियल लिएर आउँदैछु, हेर्नु होला। र भोलि एउटा सुटिङ पनि छ तिज गीत, त्यो पनि हेरिदिनु होला भन्न चाहन्छु। र मेरो प्रत्येक भिडियो, मोडलिङ, क्यारिकेचर, स्टेज कार्यक्रम, मेरो डाइरेक्सन, मेरो राइटिङ कन्सेप्टहरू सबै माया गरिदिनु होला, हेरिदिनु होला भन्न चाहन्छु।
धेरै धेरै धन्यवाद विशालजी।
Thank you so much.